Good morning everyone. आज चाहिँ हिजो चाहिँ हामी आसाम आइपुगेको थियौँ अनि आज चाहिँ फेरि मेरो भ्लग कन्टिन्यू हुँदैछ। अहिले चाहिँ 8:02 गइसकेको छ। अनि कुरा के भन्दाखेरि चाहिँ म चाहिँ बिहान 6 नै बजे उठेको अनि उठाइहाल्नु मेरो कानमा आएर कसो कसो गरेर। म 6 बजे उठेदेखि चाहिँ मैले भ्लग एडिट गरेँ 2 घन्टासम्म। गर्नु त हिजो मैले ट्रेनमा पनि गरेको थिएँ, तर फेरि पनि अहिले उब्रेकोहरू पनि गरेँ मैले क्लिप्सहरू। आज चाहिँ हाम्रो सेकेन्ड डे इन आसाम। हिजो चाहिँ फर्स्ट डे हिँडिसकेर फर्स्ट डे भएको थियो। अहिले चाहिँ यहाँ मम्मी बाबाहरू कोही पनि हुनुहुन्न। यहाँ चाहिँ हामी यहाँ सुतेको थियौँ हिजो। अनि म मम्मी बाबाहरू चाहिँ अर्को काकाको घर जानुभएको छ अनि नुहाउनु जानुभएको छ। अब म पनि ब्रस गर्छु, मुख धुन्छु, नुहाउँछु, फ्रेस हुन्छु अनि फेरि हामी भेट्नुपर्छ। हाई, यस्तो छ यहाँ आसाममा चाहिँ यस्तो खाले भ्यूहरू। यो चाहिँ सेम हाम्रो गाउँको एउटा 10 नम्बर भन्ने ठाउँ छ, त्यस्तै रहेछ है। सेम क्या, सेम टु सेम। तिम्रो नाम के हो?
दिया हो।
तिम्रो नाम के हो?
दीपिका हो।
तिम्रो नाम के हो?
नीलम।
मैले चाहिँ क्यामेरा देखाउनु थाल्यो भने दुईजना चाहिँ भागिहाल्दो रहेछ। अहिले चाहिँ बल्ल भागेन। म चाहिँ यहाँ बसिरहेको छु मम्मीहरूलाई पर्खेर। यो लुगा लगाएको पनि 3 दिन तिनवटा भ्लगमा भइसक्यो। अब अनि नुहाउँदै हुन्छ, त्यसपछि म नुहाउँछु। पर्खिँदा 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 बल्ल हाम्रो मम्मीहरू चाहिँ यहाँ आइपुग्नु भएछ। पछाडि बुवाहरू पनि हुनुहुन्छ, उहाँ पर काकाको घर हेरेर आउनुभएको अरे।
हामी त घुमेर आयो पुरा आसाम हेर्दैछौँ। तिलपिठा भक्का, हाम्रो भाषामा भक्का, यहाँ चाहिँ तिलपिठा।
तिलपिठा भित्र तिल हालेको हुन्छ।
आएर हामी घुमेर आयौँ आसाम, उता काका पुरा हेर्दैछौँ।
कस्तो लागिरहेछ?
रमाइलो राम्रो भयो। ए मलाई त आसाम आएको जस्तो लागेको छैन, यसो हेर्दा
हाम्रो 10 नम्बर गए जस्तो लागिरहेछ।
उतै जस्तो लाग्दैछ, गौरीशङ्करपट्टिको त पिच बाटोतिर गयो जस्तो लाग्दैछ।
हो ठ्याक्कै छ। घरिघरि 10 नम्बर जस्तो पनि छ। मान्छे चाहिँ कोही कोही 10 नम्बर जस्तो पनि देखिन्छ।
कोही उतातिर पुरा ल
उठिसक्यो त अघि। हाम्रोतिर चाहिँ भक्का भन्छ, तर यहाँ चाहिँ तिलपिठा भन्दो रहेछ। हेरौँ है कस्तो हुँदो रहेछ यहाँभित्र।
नानी यस्तो यो तिल हालेको हुँदो रहेछ।
ए भित्र यहाँ तिल हालेको हुँदो रहेछ।
काका
गुलियो गुलियो।
सक्खर र तिल। सानो नानीले
thank you. ल खाएर भन्नु त कस्तो रहेछ। गुड होला हौ, चिनी होइन।
यो त ज्वरो आएको आइज, यो सर्दी लागेको छ नि त।
आऊ यता आऊ।
यो गाईको नाम के हो?
त्यसको नाम झाली,
कत्रो छ त
काली, झाली, लाली त्यस्तै हो।
होइन हौ। यो चाहिँ कुन प्रजातिको गाई हो भनेको?
जाति जर्सी, विदेशी जर्सी।
जर्सी गाई हो यो। ठुल्ठुलो गाईहरू बाफ्रे। हाम्रो नेपालमा त यत्रो त हात्ती पो आउँछ हाम्रो गाउँमै। My God. तिलपिठा अरे
मिठो लाग्यो। उतातिर चाहिँ भक्का भन्छ, यहाँनिर चाहिँ इडली पिठा।
हेर्नु होला।
काका घर आएका अरे, झन् पानी पो बोक्न लागेछन् नि,
आफै नुहाउने हो नि त आफै।
पानी पो लगाएछन् उहाँ केही नगरेको मान्छेलाई।
यो दुइटा चाहिँ
पर्दैन, म आउनु पर्दैन।
नआउनु तिमी, नआउनु, बाल्टीको बोकेर आउनु एउटा। ल
हेर्नुहोस् यसलाई के भन्छ होला, तपाईँहरूको भाषामा के भन्छ? मेरो भाषामा चाहिँ यसलाई भन्छ बाथिङ एसेन्सियल। अब चाहिँ म भनेको नुहाउनु जानु लागिरहेको छु। यहाँ चाहिँ मेरो नुहाउने सामानहरू सब छ। यो पोका बोकेर म नुहाउनु जान्छु। अनि चाहिँ नुहाइ धुवाइ गरिसकेर एकदमै आनन्दले घाम तापेर आधी कपाल पनि सुकाइसकेर बसेको थियौँ। सबैभन्दा सुरुमा नुहाउने,
सुरुमा मै नुहाएको।
उठ्ने पनि सबभन्दा सुरुमा, अनि मेरो कानमा आएर उठाउने पनि हो। यता गफ हानेको हुनुहुन्छ बुवाले। बल्ल बुवाले आसामको गफहरूलाई सुनाउनुहुन्थ्यो नि, यसरी आएको हामी भनेर। बल्ल यहीँ आएर अनुभव पनि पाउँदै हुनुहुन्छ, अब अझ सुनाउँदै हुन्छ। हामीलाई पनि पाउँदैछौँ है। हाम्रो नानीले चाहिँ यहाँ आज भातहरू पस्किँदै हुनुहुन्छ, कस्तो मजाको देखिएको। खाना खाने बेला भएको छ हाम्रो चाहिँ, यहाँ खाना खाँदै हुनुहुन्छ। भात खाइसक्यौँ, अब बसिरहेको घाम तापेर खानाहरू खाइसक्यौँ अघि। अब एकछिन बाहिरतिर घुम्नको लागि जानु लागेको छौँ।
तपाईँ जाउन भनेको।
घुम्न हुन्छ कि कता कता हुन्छ हेर्दै गर्नु होला। सबैजना यहाँ रेडी भएर बसिरहनु भएको छ।
फुल भिडियो पुरा मेरो बुढी देखिन्छ भनेर।
हाम्रो नानी पनि एकदम रेडी सेडी गो भइसक्नु भएछ।
छिटो छिटो माटो लागेको
बोल्दैन रहेछ। अनि मलाई नबोल्ने मान्छेहरूसँग त फेरि कस्तो रिस उठ्छ है, कुट्नु मन लाग्छ नि फेरि।
हो र, बोल्नुहुन्छ हौ भन्नुहुन्छ उहाँले, भनिदिनु न।
भन छिटो, के हो तिम्रो नाम? ए याश्रिका।
यश्रिका।
मैले कुट्छु भनेपछि डराइहाल्यो।
ढिलो भएन
एकछिन खोइ
हो।
ए फोटो खिच्नु न त खोइ।
यहाँ हल्का फोटोहरू पनि खिच्यौँ बाहिर निस्केर हाम्रो काकाहरूसँग। अनि अब चाहिँ यहाँ मिटिङ हुँदैछ अरे हो, त्यहाँ लिएर जानुहुन्छ अरे। हामी चाहिँ हिँड्दै हिँड्दै जाने हो। मेरो चाहिँ यो चप्पल एकदमै कम्फर्टेबल भएर म यो लगाएको, फेरि आज पनि।
आउनु न,
त्यो लङ प्यान्टमा नि सबै सेतै लागेर चाहिँ अगाडि उठाउँदै हिँड्दै आउँछ।
टाढो हुँदैन होला। काका पनि जानु। हामी अब हिँड्यौँ कहाँ अरे? मान्जा बजार अरे। मान्जा बजार घुम्नलाई जाँदैछ
सबैजना हामी चाहिँ बजार घुम्न जाँदैछौँ अब चाहिँ।
यहाँको मान्जा बजार।
औ यहाँ के हुँदैछ, मिटिङ जस्तो के हुँदैछ अरे। त्यहाँ चाहिँ बुवाहरू अघि गइसक्नु भएको छ। यहाँ डान्सहरू के हुन लागेको अरे। यी लोकल मार्केट घुम्न गएको आज चाहिँ हामी त्यही भएर यस्तै लुगाहरू लगाएर गयौँ हामीले चाहिँ।
ए आँखों में बान मोदी
अहिले जिस्काइस भनेर आउला नि फेरि हामीलाई, आँखामा नबिजाउने मोदी सरकार भनेको अरे फेरि मम्मीले भनेको चाहिँ।
ल हेर, हामी नेपालबाट आयौँ भनेर हाम्रो लागि भनेर आम सभा पनि छ पुरा नेपाली हो।
स्पेसली नेपालहरूको लागि यो बनाउँदो रहेछ। कोही नेपालबाट इन्डिया आएको छ आसामहरू भने चाहिँ welcome गर्नुको लागि यस्तो गर्दो रहेछ। हाम्रो चाहिँ स्पेसल रेड कार्पेटमा हिँडाइ हुँदैछ अब। यहाँ एकदमै ठुलो welcome गरेको छ हामीलाई, धेरै धेरै धन्यवाद।
सब तिमीहरू भोला खान्छौ, उनीहरू सब पान। मराङ मराङ मराङ। अभी जा रहे हैं मान्जा बजार। लिपु होइन,
अघिको ठाउँबाट निस्केर म मान्जा बजार जाँदैछौँ। यहाँ म चाहिँ यहाँ यसरी काखमा बस्नु परेको छ।
अगाडि।
हेलिकप्टरमा पनि भने हेलिकप्टर।
यहाँ अटो होइन, हेलिकप्टर हुन्छ यहाँ, यस्तो तानिएर कुदाउने। भर्खर अटोबाट ओर्लेको, कस्तो हुन्छ बजार म देखाउँदै गर्छु। त्यही त भन्नु पर्यो नि, अब यस्तो भिडभाडमा मैले धेरै मोबाइल चलाउनु डर लाग्छ क्या मलाई चाहिँ।
किरा भन्छ हौ,
यहाँ चाहिँ यस्तो किराहरू पनि खानु हुँदो रहेछ हो, बेच्न राखिरहनु भएको छ।
हल्लिरहेको छ त्यहाँ।
अँ देखाएँ त, मम्मीहरू चाहिँ अचम्म मानेर हेर्दै हुनुहुन्छ फेरि। लु
एरिपु यो के हो यो?
यसलाई चाहिँ भन्दो रहेछ एरिपु, यसरी हल्लिरहेछ र पनि यस्तो बजार लागिरहेछ यहाँ चाहिँ सब्जी बजार, हाम्रो गलगलिया जस्तै।
लाइट पनि गर्दैन।
सानसानो मान्जा बजारमा हामी घुम्दैछौँ अहिले।
मान्जा बजार घुम्दै
मान्जा बजारमा अहिले हामी यसो भिडमा के के जति यसो हेर्दैछौँ त्यति हो।
के के हुन्छ कस्तो हुन्छ।
लानु कहिले लानु?
ए खोइ
उत्रिँदैनौँ नि हामी। ए बाल्टिनमा मान्छे
ल
हतु कपडा, हतु बजारको कपडा।
हत्तु बजार भन्दो रहेछ बाबाको भाषामा।
औ छन्दा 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 मान्छे हतु हुन्छ नि, अनि हतु बजार।
ल मान्छे हराउँछ है, चुप। अँ मान्छे हराउँछ, हात समातेर हिँड्नु, लुगामा पुरिनु होला नि फेरि। के अरे एसियाको सबभन्दा ठुलो हाट बजार माथिगढा अरे, माथिगढा अरे।
अनि यो चाहिँ आसामको सबैभन्दा ठुलो हाट बजार रहेछ है।
बाफ्रे बोलाउने कि उता बोलाउने, यस्तो हालत हुन्जेलसम्म बाफ्रे।
लु अगाडि हिँड।
लु हिँड।
यहाँको चाहिँ हामीले एक चक्कर लगाइसक्यौँ। अब वरिपरि यस्तो आएर यस्तोबाट जाँदैछौँ। अब चाहिँ हामी बाटोतिर निस्केर गएको। यहाँ केही पनि किन्नु, सबै हेऱ्यौँ मात्र हामीले। हामी फेरि मेन रोडमा निस्किसक्यौँ। अब चाहिँ हामी यहाँबाट घर जान्छौँ होला। बजार चाहिँ ठिकै हो, राम्रो हो, धेरै ठुलो हो, तर एकदम धुलो धुवाँ अनि भिडहरू भएर हामी चाहिँ किनेनौँ केही पनि, हेऱ्यौँ मात्र। एक चक्कर घुम्यौँ अनि फर्केर आयौँ।
आसामको सबैभन्दा ठुलो हाट बजार पनि घुम्यौँ।
डल्ला अब यो धागो ननिकाल्ने।
कहाँसम्म जाने हो आन्टी?
नाम्चे बजार
जानुहुन्छ कति भाडा?
50 रुपियाँ गोटा। मान्जा बजार।
मान्जा बजार, मान्जा बजार 50 रुपियाँ गोटा।
मान्जा बजार 50 रुपियाँ गोटा, 50।
मान्जा बजारबाट अब चाहिँ हामी फर्केर जाँदैछौँ घरतिर।
अब घर जानुपर्छ मान्जा बजारबाट। अब घर के गरे 5 माइल,
5 माइल जाँदैछौँ।
5 माइल जाँदैछौँ हामी।
अहिले चाहिँ यहाँ मम्मीहरू सामान किन्दै हुनुहुन्छ, त्यहीँ जाँदैछौँ।
आजको बसाइ त्यतै हुन्छ, भोलि पनि त्यतै हुन्छ, पर्सि हामी घरतिर लाग्छौँ।
के हुन्छ,
त्यहाँ फ्याँकिदिन्छ त्यसै हो।
बिहानको अहिले होइन, बिहानको जाडोमा लाउँछु।
मेरो रियाक्सनले सबै कुरा भनिसकेको छ यहाँ, बुझ्नेले बुझ्छ, मेरो दिलले चाहिँ बुझ्छ।
त्यतिखेर जाडो पनि हुन्छ।
अनि के भने चाहिँ मम्मीहरूलाई चाहिँ पर्खिरहेको, मम्मीहरू चाहिँ उतै बिस्कुट किन्न जानुभएको छ। कस्तो घाम फेरि, कस्तो डिसेम्बर 3 मङ्सिर लागिसक्यो, मङ्सिर अन्तिम, एकदम धेरै घाम, कस्तो गर्मी टाइपको पोल्ने घाम रहेछ। पर्खिरहेको छ मम्मीलाई हामीले चाहिँ।
मङ्सिरै छ नि आज।
के भन्यो? आउँछ? थाहा भयो। हामी नेपालबाट आएको यहाँ घुम्न।
घर आइपुग्यो। घुम्दै डुल्दै मम्मीको हाल चाहिँ कपाल यस्तो भएछ उडेर। अब एकछिन रेस्ट गर्छौँ। यस्तो भएको छ है अटोमा उडाएर उडाएर घर आइपुग्यौँ हामी चाहिँ। अब यस्तो मलाई त यो कपाल मिलाउने पनि जाँगर छैन। अनि घर आइपुग्यौँ। अब एकछिन बसेर र हामी अरूतिर कहीँ जान्छौँ सायद, don't know. 2:50 भइसक्यो मलाई त। म यदि यो भिडियोबाट एउटा कुरा भन्न चाहन्छु, मेरो निर्जल भाइ, I am very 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 sorry. चिया खाने बेला भएछ हाम्रो चाहिँ। अब चिया कस्तो लाग्यो भन्नु न? एकदम मिठो छ। हामी चाहिँ जाँदैछौँ अहिले कता भन्दाखेरि हिजो आएको जुन ठाउँ थियो मैले देखाएँ त्यही रोडतिर विशाल मेगामार्ट सिलगढीको जस्तै भनेर हामी चाहिँ जानु खोजेको। के के छ हामीले सोचे जस्तो छ कि छैन थाहा छैन। जाडो हुन्छ भरे फर्किँदा भनेर चाहिँ ओढ्ने ज्याकेट लाएर गएको हामी चाहिँ। 4 4:30 भयो, अल्छी पनि लाग्यो घरमा बस्दा बस्दा, अनि हिँडेको हामी चाहिँ। के गर्नु होइन, यस्तै छ। कपाल चाहिँ कहिले मिलाउनु हुँदैन हाम्रो मम्मीले। चप्पल चाहिँ छोड्दिनँ म अब। चोक चाहिँ यही हो, 5 माइल चोक।
यता जाने आउँछ कि
अटो पर्खिँदै मेगामार्ट चाहिँ आइपुग्न आँट्यौँ हामी। अब त्यहाँ जान्छौँ, हेर्छौँ।
यता यो
विशाल मेगामार्ट हामी आयौँ। यतै हो अरे, यतै हो अरे। हामी चाहिँ सामान यति किन्यौँ मेगामार्टमा। केही छैन, यस्तै छ। अस्ति पनि हामी सिलगढीमा यहीँ गएको हो, अहिले पनि यहीँ छ।
के पनि लिएनौँ भनेर।
हामीले चाहिँ केही पनि लिएनौँ भन्दा पनि एउटा चाहिएको थियो मलाई एउटा सर्ट, अनि बुवालाई मफलर, आन्टीले मफलर। अब हामी यताबाट जाँदैछौँ, कहाँ बाटै बाटो आसाम घुम्दै भनेर हेरेको कि क्या हो।
यताबाट जाउँ न
हामी चाहिँ
अब बोल्छ अरे त।
ट्रेन्ड्समा आएको थियौँ, भिडियो बनाउनु पनि पर्मिसन माग्यो अरे भिडियो बनाएको हामी। त्यस्तै हुँदैछ अहिले चाहिँ यहाँ। मेगामार्टबाट भन्दा अलिक यता आएर चाहिँ ट्रेन्ड्स थियो, त्यहीँ पसेको हिजो राति हेरेको थियौँ। चाहिँ मैले चाहिँ एकचोटि झलक हेरेँ, केही पनि ठिक लागेन। मैले चाहिँ अनि ओके मेरो लागि चाहिँ भयो, तपाईँहरू हेर्नु भनेर छोडिदिएको। यो चाहिँ मेगामार्टबाट किनेको झोलाहरू हो नि त। हामी बाहिर छौँ, अल्छी लाग्यो, अब हामी घर जाने, केही पनि छैन यहाँ, गएको अब हामी।
अल्छी पो लाग्यो यहाँ हिँड्दा नसक्ने केही पर्छ त हो।
खाइदेऊ।
झालमुरी खान लागेको, चटपटे, हाम्रो भाषामा चटपटे। यो अटोमा हामी चाहिँ अनि घर जाने। घर आइपुग्यौँ हामी चाहिँ फाइनल्ली।
ल बिस्तारै जानु ल।
मैले बाटोको चाहिँ ल धन्यवाद।
तर पहिला
हाई एभ्रिवान, हामी चाहिँ फाइनली घर आएर कपडा चेन्ज गरेर बसिसकेको छौँ। अब एकछिन सुत्ने बेला मुखहरू धुनु छ अनि सुत्ने हो। आजको म खानाहरू खाँदिनँ, मेरो डिनर भइसक्यो, मैले अघि चिप्स खाएँ। अनि अब म भ्लग एडिट गर्छु अनि त्यति नै रहनेछ आजको भ्लग चाहिँ हाम्रो। त्यतिकै म एन्डिङ गर्न चाहन्छु यो भ्लगलाई चाहिँ। फेरि अर्को भिडियोमा भोलि भेटौँला, तबसम्मको लागि सी you, take care, राम्रोसँग बस्नु होला, बाई बाई। हामी चाहिँ आसाममा छौँ, रमाइलो हुँदैछ। I'm very sorry Nirjal. Lastly आएर मम्मीले फेरि यहाँ यस्तो उयो गर्नुभएको छ कि सफा गर्नुहुँदैछ है,
केही गरेको छैन।
केही गरेको छुइनँ अरे। अनि यो ऐना चाहिँ अघि हामी मेगामार्ट गएको थियौँ कि विशाल मेगामार्ट, त्यहाँबाट किनेर ल्याएको। किन भन्नुहुन्छ भने बिहान बाथरुममा नुहाउने बेलामा लुगा राख्दाखेरि झडामै ऐना फुट्यो, त्यसैले अनि सबैले मलाई दोष लगाउनु भयो, बाबा र मम्मीले हो, मैले होइन होइन भन्दा भन्दै पनि। ऐना चाहिँ यत्रै थियो, झडाम्मै फुटेर अगाडिको सबै गयो, तर मैले फुटाएको होइन मम्मी, होइन भनेको तैँ गएको थिइस् लास्ट टाइम बाथरुम, तैँले फुटाएको हो अरे। मलाई त भयो त कुरा, मैले फुटाएकै होइन। रोटी र भात,
फेभरेट रोटी हो नि।
ल
मासु रोटी भयो सब।
मासु र रोटी राईलाई मासु र रोटी पुरा मनपर्छ।
भात खाँदैछौँ है। लास्टली चाहिँ हामी भ्लगको एन्डिङ चाहिँ भात खाएर गर्दैछौँ। ल भोलि फेरि भेट्नुपर्छ अर्को भिडियोमा। Bye bye.